मन पर्यो है, मलाई मन पर्यो। ल INDRAY Indre YouTube च्यानलमा जोडिने।
मलाई के गर्छ?
आज कति बजी आउनुको यहाँ पूजा गर्न?
हामी त 8 बजे।
हजुर, 8 बजी आउनु। 8 बजी आउनु।
चिरो जोगी हो, गोरखनाथी हो, बाबाजी हो।
ए गोरखनाथी हो।
हो, मुक्तिनाथ जाने हो बाबाली हो, थोडा भोजन के लागि दक्षिणा लिनु।
ए अब यसरी अब यही बाँदर बाबु लाला जस्तो क्यामेरै खोसेर लैजाला जस्तो पो गर्यो त। अब भिडियो सुरु गरिदिनु पर्यो। हजुर
बिन्दास खाइराखेको छ।
अहिले झुक्काउन खोज्छ, हान्न खोज्छ। ल आज चाहिँ यो हाम्रो पाल्पा सिद्धाबाबा मन्दिरको दर्शनको लागि भक्तजनहरू टन्नै आउनु भएको छ होइन। अब यहाँबाट सुरु हुन्छ। खै अब भिडियो चाहिँ सुरु गरिसकेँ। अब कतिले अब नगर भन्नुभयो भने चाहिँ त्यो अनुसारले काटकुट हुन्छ होइन। म चाहिँ अझै सबजनालाई जोडिनु पनि भन्छु। साथीहरू चाहिँ पूजा गर्ने भन्नुभएको छ। अनि 10 मिनट भनेको उहाँ मन्दिरभित्र पसेका मान्छेहरू पनि धेरै टाइम लागिरह आउँछन् होला बिस्तारै होइन। त्यस्तो छ। यो हाम्रो यहाँ चाहिँ सुरुङ मार्ग टनेल, यहाँदेखि डाँडो छेडेर पो पारिने हो के अरे। यहाँबाट यसरी यहाँ त फेरि गाडीले नै गर्छ क्या, बाटो भएपछि बाटोघाटो नहेरेर टाढा भएर पुग्नु पर्ने थियो। ल आजको यस्तो छ है रमाइलो पूजा। आज भक्तजनहरू यसरी पाल्नु भएको छ होइन। अब धर्म कर्म मान्नुपर्छ भन्छु म चाहिँ। सबजनाले फेरि अब अलिक काँचोमा पुग्दिउँ, कसैले केही अब गाली गर्नुभयो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ। मन पर्यो है, मलाई मन पर्यो। ल INDRAY Indre YouTube च्यानलमा जोडिने।
मलाई के गर्छ?
INDRAY। ल
के गर्नु?
यस्तो छ है आज दृश्य। ल हेर्नु सक्नु
दिनुभयो हनुमानजीले। ए ल राम्रै भएछ।
गाली गर्नु भएको छैन क्या, ठिकै छ, केही भएन। फेरि आम्मामा यत्रो हाई कि भाइ, हाई कि भाइ, ए ल
बाई नि अब जाँदै हुनुहुन्छ बाई।
बाई।
सब्सक्राइब। आम्मामा यत्रो धेरै हुनुहुन्छ है यहाँदेखि होइन। लाइन फेरि हाम्रो यत्रो छ। हाई भनिदिनु दिदी। ओहो हाई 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 हाई, सन्चै आरामै हुनुहुन्छ? पूजा गर्न आउनु भएको रहेछ। ल हाई भनिदिनु। ल ल सबजना ब्युटिफुल गाइस। हाई ल ल ल हाई हाई। ल यता दिदी पनि। ल दिदी मलाई सब्सक्राइब हानिदिनु ल। इन्द्रे INDRAY त्यति जोड्यौँ ल। हजुर हुनुहुन्छ कि यति जोडिनु ल। यस्तो छ है, मौसमले पनि अलिकति उस गर्यो आज चाहिँ। यस्तो छ है। ल यता फेरि डाँडा काँडा हरियाली होइन, बबाल छ है। यता फेरि रातभरि पानी पऱ्यो, झरी पर्दै होइन, बिहानभरि रातभरि त नै बिहान पख पानी पऱ्यो, अहिले मात्र फराङ्गिएको छ। यस्तो छ है हाम्रो यो डाँडाहरू भनौँ न। अलि यहाँ बाटो चाहिँ अलिकति मर्मत भएको छैन। यो मन्दिरको मेन वरिपरि यसरी छ, हल्का फुल्की छ। पहिरो झर्ने, त्यसकारण यतातिर टनेल यो हाम्रो सुरुङ मार्ग पनि खै कहिलेसम्म सम्पन्न हुने त्यो पनि थाहा छैन। भयो क्या 2-3 वर्ष, 2 वर्ष कट्यो क्या, टाइम लाग्छ। लगभग तयार हुने अवस्थामा छ अहिले चाहिँ। बाटोघाटो यहाँदेखि तपाईँको यो के भन्छ यो प्रवास नपुग्दासम्म अलिक डरै छ भनौँ न। ल
दर्शन करने लाग्यो, कांचिरो जोगी हो।
अब सुरु गर्नु। छाता नआउनु के पर्दैन, पानी परेको छैन।
ओ बाबा शीतल में बसिरहेछ गुरु।
यति तल झार्नु न, थोरै थोरै तल झार्नु न, छाता तल झार्नु न
हो, सुख शान्ति होस् और सबै राम्रो छ। ल ल
एकदम ठिक छ। तपाईँ देखिनु भएन के? छातालाई यति तल झार्नु न भनेको।
ल ल ल, अभी देख्यो बाबाले, कान्चिरो जोगी हो, गोरखीनाथी हो बाबाजी हो।
आम्मा देखेँ देखेँ, मजाले देखेँ। ए गोरखनाथी हो?
हो मुक्तिनाथ जाने हो बाबाले हो, थोड़ा भोजन के लागि दक्षिणा लिनु और हजुर सन्चै हो।
अँ ए हो र, एकदम ठिक छ।
ल ल, इसको बाहर कर देना बाबा के नाम का।
भाइरल गरिदिनु नि ल।
जय सिद्ध बाबा की।
अँ धेरै जसो यहीँ हुनुहुन्छ तपाईँ, प्रायः भाइरल हुनु भने म फर्केर यहीँ आउँछु, तपाईँको खुट्टा ढोग्न आउँछु ल।
हाँ धेरै ल ल ल, ओके ओके गुरु, जय शम्भु।
जय शम्भु जय शम्भु।
बस त बस त।
क्यामेरा मान्छे आफू दिनु पऱ्यो कि अलिअलि भाउ दिनु पऱ्यो कि
हेलो गाइस, सबैलाई दर्शन नमस्ते गर्न चाहन्छु है। आज फेरि आएको छु एउटा नयाँ भिडियो लिएर है। आज चाहिँ यहाँ चाहिँ सिद्ध बाबा मन्दिरमा चाहिँ हल्का पूजा गर्न आएका छौँ हामी पनि। अनि यो पूजा गर्ने क्रममा चाहिँ होइन यस्तो लामो, हामी चाहिँ कमसेकम 3 घन्टा लाइन लागेर चाहिँ बल्ल पूजा गरियो, अनि निस्क्यौँ तल। अनि ल हेर्नुहोस् ल कति लामो लाइन छ हेर्नुहोस् त। आमामामामा,
बजे 8 बजिसकेको थियो।
प्लस 8 बजे आएर चाहिँ 8 बजे आएर चाहिँ भर्खर 12 बजे होइन, 12:30 बजे, 12:30 बजे बल्ल भ्याइयो कि। हेर्नुहोस् ल लाइन हेर्नुहोस् कति लाइन छ हेर्नुहोस् त। ओहो, सबै साडी सुटमा आछन् सबै मान्छेहरू होइन, जनताहरूलाई हेर्नुहोस्।
यहाँ कति
जे होस् आज चाहिँ यस्तो भिड थाहा छ के भएर भएको,
के हो र बार भएर
किनकि आज साउनको लास्ट हो नि आज सोमबार, त्यही भएर यो लाइन यति धेरै लाइन चाहिँ यसरी भएको क्या।
ए
यो साउनको आज लास्ट होइन सोमबार, त्यही भएर चाहिँ सब यो पूजा गर्न आएको लास्ट हो नि त, त्यही भएर यति भिड लागेको कि। अरू बेला त्यस्तो खासै भिड थिएन, आज त्यही भएर चाहिँ एकदम भिड लाग्यो कि।
भोलिबाट हुँदैन। त्यस्तो मलाई केही थाहै थिएन यार।
मैले पनि यहाँ आएर थाहा पाएको के, यहाँ म पनि यहाँ आएर थाहा पाएको। माथि हेर्नुहोस् त, उहाँ हनुमानजी पनि हुनुहुन्छ यहाँ।
आएको के सबै।
ल हेर्नुहोस् त्यही दिएको।
हनुमानजीको त मैले अघि नै लिइदिएँ, कति नजिकबाट मैले त पुरा पुरा खोज्न खोज्ने यार।
ल हेर्नुहोस् है गाइजहरू, साथीहरू हेर्नुहोस् ल कति छन् यहाँ भक्तजनहरू भन्ने के भन्ने,
भक्तजन
भक्तजनहरू कस्ता राम्रो राम्रो आछन् कि आजभोलि होइन।
राम्रो पनि अब जाति चाहिँ राम्रो आयो कि फेरि।
सायद यो ल हेर्नुहोस् यो मन्दिरको लाइन हो, उहाँबाट कमसेकम 2 घन्टा 3 घन्टा लागेर चाहिँ हामी लाइनमा बसेर चाहिँ हामी यहाँ आएका छौँ। यहाँबाट यहाँ लाइन काटेर होइन, त्यहाँबाट यहाँबाट यहाँ माथि गएर यहाँबाट भित्र छिरेर वहाँ पूजा गर्ने, फेरि माथि हेर्नुहोस् न कस्तो दामी भिडियो कि होइन। ल हेर्नुहोस् यो झर्ना पनि होइन बर्खाको बेला त वारपारै हुन्छ होइन।
बिजोग हुन्छ।
अहिले चाहिँ ठिक ठिकै छ। ल हेर्नुहोस् यहाँ पनि अब बन्दैछ, अब यहाँ
यति भित्र छिर्दिनु न, त्यहाँ कस्तो हुन्छ
हो छिरौँ न फेरि। बाटो पनि अब त्यस्तै छ क्या होइन, केही भनिदिने बाटो सम्बन्धी पनि 2-3 शब्द भनिदिने।
हजुर भन्ने त्यो भएन,
अब यो के जस्तै कि अब होइन, ल आफू ल बस्यो नि ल होइन, आफू त ऊ भयो नि अब जस्तो। ल ल हेर्नुहोस् यहाँ
अलिक भित्र छिर्नु मिल्छ होला क्या।
ठिकै छ, यता बाटो बन्दैछ, यताबाट बन्दैछ बन्दैछ। जस्तै कि ल केही शब्द मैले सोध्छु ल, किन भन्दाखेरि होइन ल चिनजानेको होइन, जस्तै कि अब अहिले हाम्रो अब होइन अब कति फाइन छ होइन करले, सरकारले कति फाइन राखेको छ।
ल ल म ट्याक्क नमस्कार हजुर गरिदिने हजुर पुरा। हजुर 50,000सम्म,
फेरि अब बाइक चलाउँदाखेरि मापसे चाहिँ गर्न नपाइने अरे, त्यो पनि फाइन छ।
50,000 होइन लाख।
हेलमेट नलाउने पनि फाइन छ, 3जना राखे पनि फाइन छ, के के राखे फाइनै फाइन छ होइन।
हजुर
जस्तै अब मोडिफाईहरू गर्न पनि भएन बाइकहरू, सबै फाइनै फाइन छ।
हो
तर यो बाटोको हेर्नुहोस् न के हो यस्तो फाइन खाइस
बिजोग छ ल। लर्ने यहाँ धार्मिक स्थल मन्दिर होइन, कति पैसा आम्दानी हुन्छ होइन, हुन्छ कि हुन्न?
हुन्छ हुन्छ।
मन्दिर यो मन्दिरको संस्थाले पनि यो अलिकति यो बाटोघाटो मर्मत अलिकति गर्नु पर्यो भन्ने मान्यता सबैमा छ जस्तो लाग्छ।
हजुर अब सरकारले फाइन त होइन, अब कर त उठाएको उठाइ छ, तर हामीलाई चाहिँ जनतालाई चाहिँ सुविधा भएन क्या होइन, गाह्रो छ नि हामीलाई,
अब यो टनेल पनि तपाईँ भन्नुभयो, हेर्नु अब टनेल यसको बारेमा पनि सुरुङ अब यो 2 वर्षभन्दा पनि बढी भयो, अब यो बढी भयो, एकदम बढी भयो। यो अहिले कहिले यो कहिले सुचारू हुने भन्ने चाहिँ अहिलेसम्म थाहा छैन।
थाहै छैन थाहै छैन, अत्तो पत्तो छैन।
यस्तो छ,
काम जस हुँदैछ, अब आशा छ छिटो होस्, सुविधा होस्।
जे होस् हुँदैछ। अब त्यही हो, नेपाल हो नि त, कहाँ विदेश हो त नि, विदेशको एक दिनमा घर ठडाउँछन् र हाम्रो 1 वर्ष लाग्छ।
हजुर
त्यही हो।
लाग्छ।
गरेर जाऊँ, त्यसो चल्दिउँ है।
अब जस्तै अब होइन यहाँ पनि अलि उ भएन के जस्तै हामी भक्तजनहरूले जस्तै अब दर्शन गर्नको लागि होइन आउँछौँ होइन। अब जस्तै हामीले यहाँबाट फलफुलहरू किन्न पऱ्यो होइन, एक भाँडाको 300 रुपियाँ अरे के, यति महँगो छ के हो यस्तो? यो के हो, यो लुट के हो, लुट त होइन, यो त लुटतन्त्र त हो नि, यो त लुट्ने त हो नि यस्तो। यहाँ हेर्नुहोस् अब यस्तो छ क्या। अब नमस्ते,
भ्लगर पो रहेछ तपाईँ त।
सन्चै हुनुहुन्छ? आज कति बजी आउनुको यहाँ पूजा गर्न?
हामी त 8 बजी।
हजुर
8 बजी आउँछ।
8 बजी आउनुभयो, तर गाह्रो छ होइन
ल म 8 बजी ल।
कहाँबाट आउनुभयो अरे?
हामी बसाइ यतै छ, घर गुल्मी हो।
यसो पूजा गर्न भन्न आएको आज, हेरौँ गाह्रो भयो।
लास्ट कमेडी रहेछ तर।
अब
अब यतै जोडिम भन्छु म चाहिँ। अब भर्खर भर्खर नयाँ हो। अब मैले अब कुनै पनि भिडियो राखेँ भने त धेरै थिएन, 15-20 वटा फुर्सदमा हेर्नु भयो भने तर हाँस्ने रुने सबै दुनियाँ छ यहाँ चाहिँ।
यसो हाम्रो यो सब्सक्राइबरलाई यसो केही भन्न चाहनुहुन्छ भन्नुहोस् न यसो मिलाएर।
सब्सक्राइबलाई
हजुर कि हाम्रो सब्सक्राइबरहरूलाई के।
सबैलाई गरिदिनुहोस् भन्छ भन्नु
ए सबैले फेरि सब्सक्राइब गरिदिनु उहाँलाई।
हजुर हस् ल, भेटेर खुसी लाग्यो ल, भइहाल्छ ल ल ल
नमस्ते।
होइन, गर्छु गर्छु ल, अहिले नै गर्नु ल।
ल, धन्यवाद है ल। ल हेर्नुहोस् भयो नि। अब
यता यता मेटिएन कि
यहाँ पनि अब होइन गाह्रै छ, अब के अनि अब होइन यहाँ हेर्नुहोस्।
ल। यहाँ चाहिँ अब
ल, लक्ष्मी पूजा पसलमा सबैलाई स्वागत छ, आउनु होला।
ए ल ल ल यसरी बोल्नु।
हामी लक्ष्मी पूजा पसलबाट चाहिँ आज हाम्रो शिव बाबाको लागि चाहिँ प्रसादहरू बनाएर सम्पूर्ण भक्तजनलाई सेवा गरिरहेका छौँ।
हजुर हजुर हजुर, सेवा गर्नुभएको छ। राम्रो राम्रो।
हजुरहरूको पनि सेवा गर्न पाइयोस्, त्यही नै हो होइन।
हजुर ए ल ल ल, हुन्छ हुन्छ।
धेरै थोरै जाने जति बोलेको छु।
के कति हो त नि अनि यो एक प्याकेज?
यसलाई एउटा यस्तो छ, यो सरजम नर्मल, यो सरजमलाई चाहिँ 300 रुपियाँ पर्छ।
तिमी बोल, तिमी बोल।
अनि यसमा चाहिँ अब तपाईँले रुद्राक्ष त्रिशूलहरू एड गर्नुहुन्छ भने त्यसको क्रमशः प्राइस चाहिँ बढ्दै जान्छ भन्ने कुरो। अब तपाईँलाई नर्मली चाहिँ कम्बो सेटमा हामीले चाहिँ 300 पर टोक्री भनेर बेचिरहेको छौँ है त।
ए
ल हस् हस् ल ल हस् हस् ल हस् हस् हस्
ल, ल,
ओके,
हस्
मेरो यस्तो उज्यालो फेस मैले युट्युबमा हेर्न पाउँछु भने म धेरै आभार व्यक्त गर्छु।
ल हस् हुन्छ हस् ल हस्।
अवश्य, यो चाहिँ पक्का।
हामी चाहिँ होइन अब पूजा पनि सकियो, 12:30 भएछ होइन। अब हामीले हल्का छोटो मिठो भिडियो बनाएका छौँ। अब हाम्रो चाहिँ अब सब्सक्राइबर पनि अब प्रतिदिन बढिरहनु भएको छ होइन। अब हामीलाई चाहिँ माया गरिरहनु भएको छ।
खुसी लाग्छ। म आत्तिएको छैन, म आत्तिएको छैन।
अब तपाईँले चाहिँ अब यस्तो पूजा भइरहेछ कि दुई शब्द दिनुहोस् न यसो।
अब दुई शब्द कसरी दिने हो र अब यो धार्मिक स्थल हाम्रो सिद्ध बाबा मन्दिरमा यसरी घुइँचो हुन्छ भन्ने चाहिँ अनुभव होइन, हल्का केही जानकारी चाहिँ थियो, तर यसरी सबैजनासँग यसरी जोडिन्छ भन्ने चाहिँ कल्पना थिएन भनौँ न। अब रमाइलो लाग्यो, खुसी लाग्यो बाटोमा आउँदै गर्दाखेरि होइन। अब सबैजनासँग राम्रो मिठो बोल्नुभयो, भिडियो गर्दा पनि कसैले पनि नराम्रो कसैले पनि नकार्नु भएन भनौँ न। खुसी लाग्यो। छुट्यौँ कि क्या हो? हुन्छ ल।
ल जाँदा जाँदै चाहिँ म साथीहरूलाई गाइजहरूलाई चाहिँ म यस्तो मिठो एउटा भिडियो देखाउँछु। यस्तो हेर्नुहोस् लाइन